लाई बधाई तथा सम्मान कार्यक्रमका सभापतिज्यू एवं यस क्षेत्र नम्बर 3 का नेपाली काङ्ग्रेसका सभापति मोहम्मद नकी खानज्यू, आजका प्रमुख अतिथि केन्द्रीय सहमहामन्त्री आदरणीय किशोर सिंह राठौरज्यू, केन्द्रीय सदस्य मैकू वाल्मीकिज्यू, केन्द्रीय सदस्य जुबेदा खातुनज्यू, पूर्व पार्टी सभापति कि हाम्रो जिल्लामा हामी जिल्ला सभापति पनि पाएका थियौँ नेपाली काङ्ग्रेसका र प्रधानमन्त्री पनि पाएका थियौँ। हामी के सोचेका थियौँ कि हाम्रो जिल्ला नेतृत्व विहीन भएको छ, हामी टुहुरा जस्तै भएका छौँ भनेर हामीलाई लागेका थियो। तर हाम्रो अहिले बिचमा सङ्घर्षशील, इमान्दार र सच्चा नेता आदरणीय किशोर सिंह राठौरज्यूले सहमहामन्त्रीमा विजयी हुनुभएकोमा त्यसको लागि हामीले यो क्षेत्र नम्बर 3 ले सम्मान कार्यक्रम राखेका छौँ र मैले आफ्नो तर्फबाट र पार्टीको तर्फबाट मैले उहाँलाई धेरै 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 धन्यवाद पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छौँ। हामीलाई आशा लागेको छ कि हाम्रो अब बाँके पनि नेतृत्व पाएको छ र हामी भोलिको दिनमा सबले न्याय पाउनेछौँ भनेर हामीलाई लागेको छ र उहाँ गरी पनि राख्नु भएको छ। किनकि हाम्रो महिला नेत्री मोहम्मदी सिद्दिकी भाउजू हुनुहुन्थ्यो, तर आज हाम्रा छिमेकी जिल्लाका जुबेदा खातुन मुस्लिम नेता भएर आउनुभएको छ। हाम्रा पडोसी जिल्ला बर्दियाबाट उहाँ हुनुहुन्छ। उहाँलाई पनि मैले धेरै धेरै शुभकामना दिन चाहन्छु र उहाँले यो मुस्लिम कम्युनिटीको लागि धेरै अग्रसरता देखाएर र जुन पिछडिएको ठाउँ छ उहाँलाई अगाडि लग्नु हुनेछ भन्ने मैले आशा पनि राखेको छु। त्यस्तै हाम्रो जिल्लाबाट मैकू वाल्मीकिजी आउनुभएको छ, केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ नेपाली काङ्ग्रेसले र खास गरेर हाम्रो आदरणीय नेता किशोर दाजुको कारणले उहाँले हाम्रो टिममा पर्नुभयो र विजयी हुनुभएको छ। उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि नेपाली काङ्ग्रेसले हामी सबै न्याय पाउनेछौँ भनेर हामी आशा राखेका छौँ। मैले के भन्न चाहन्छु कि खास गरेर हामीले अघि कुरा गऱ्यौँ कि हामी अहिले सरकारमा यो साउनदेखि नेतृत्व गरिराखेका छौँ। वास्तवमा साथीहरू, हामीले साउनदेखि जुन नेपाली काङ्ग्रेसले यो सम्पूर्ण देशको नेतृत्व गरेछ, प्रधानमन्त्री हाम्रो आदरणीय नेता सभापति, हाम्रो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर दाजु हुनुहुन्छ। हामीलाई त्यस्ता रहरबाट यिनीहरूले दिएका होइनन्, आफूले चलाउन नसकेर त्यसपछि नेपाली काङ्ग्रेसको जिम्मा लगाए हुन्। पटक पटक यिनीहरूले दुई पटक संसद विघटन गरे, यिनीहरूमा दम छैन चलाउनलाई। हिजोको संविधान सभा सम्पन्न भइसकेपछि, संविधान बनिसकेपछि त्यसपछि यिनीहरू जुन हाम्रो 74को निर्वाचन भयो, त्यो निर्वाचनमा यिनीलाई झन्डै यो वाम गठबन्धनलाई दुई तिहाईको बहुमत दिएर जनताले पठाए हो। नेपाली काङ्ग्रेसको शासनकाल हामी देख्यौँ, अब हामी यो कम्युनिस्टको शासन देख्न चाहन्छौँ भनेर जुन किसिमको जनताले आश गरेका थिए त्यो कदापि हुन सकेन। जनताको दिएको मतमा कुठाराघात गरेका छन्। यिनीहरूले आफूलाई कुर्सी छोड्न तयार भएनन्, बरु देश जुनसुकै अवस्थामा जाओस्, देशको विकास होस् नहोस्, जनताले राहत पाउन् नपाउन्, जनताले न्याय पाउन् नपाउन्, त्यसको लागि यिनीहरू खालि कुर्सीको लागि 2 वर्षसम्म झगडा गरे। 1 वर्ष मात्रै यिनीहरूले लटरपटर सरकार चलाए, त्यसपछि 2 वर्ष झगडा गरे, त्यसपछि 77 साल पुस 5 गते यिनीहरूले विघटन गरे। त्यसमा अदालतले पुनर्बहाली गर्यो, ल ठिकै छ, तपाईँहरू अझै सुधार्नुहोस्, अझै चलाउनुहोस्, जनतालाई राहत दिनुहोस्, जनतालाई विकास दिनुहोस्, तर केही गर्न सकेनन्। त्यसपछि फेरि यिनीहरूले सरकार बनाए, बहुमत प्राप्त गर्न सकेनन्, फेरि संसद विघटन गरे। त्यस कारणले साथीहरू, नेपाली काङ्ग्रेस बाहेक यो देशमा विकल्प छैन। तपाईहरूले आफै बुझ्नुहोस् कि हामीले दुई तिहाई बहुमत दिएर पनि यिनी चलाउन नसकेका सरकार कम्युनिस्टहरूले अब को विकल्प छ त यो देशमा? नेपाली काङ्ग्रेसले पटक पटक जब जब नेतृत्व गरेछ केही न केही परिवर्तन ल्याएको छ, केही न केही मात्रै होइन। नेपाली काङ्ग्रेसले यो माओवादीले जुन त्यत्रो मान्छे मारिराखेको थियो, 10 वर्ष जनयुद्ध गर्यो, त हाम्रा नेपाली काङ्ग्रेसका तमाम निहत्था तमाम निमुखा जनतालाई मारेका थियो। तर नेपाली काङ्ग्रेस सहन गरेर, नेपाली काङ्ग्रेसले सम्झौता गरेर देशमा शान्ति ल्याउनुपर्छ भनेर त्यति सहनशीलता गरेर नेपाली काङ्ग्रेसले यिनलाई सडकमा ल्यायो। अनि सडकमा ल्याइसकेपछि सदनमा पनि ल्याएको अवस्था हो। तर यो 2064 को संविधान सभा निर्वाचन भएपछि त्यो बेला पनि दुई तिहाई झन्डै बहुमत यिनीहरूको थियो, तर संविधान बनाउन सकेन। बाबुराम भट्टराईको उसमा सरकार नेतृत्व थियो, उनले संसद संविधान सभा विघटन गरेर फेरि चुनावमा जाने अवस्था आयो। तर मैले के भन्न चाहन्छु, नेपाली काङ्ग्रेस बाहेक यो देशमा विकल्प छैन। मैले धेरै धेरै लामो बोल्दिनँ, किनकि हाम्रो आदरणीय नेता हुनुहुन्छ, उहाँको मुखारबिन्दबाट तपाईँले सुन्न चाहनुहुन्छ। मैले यति मात्रै कुरा भन्छु, हेर्नुहोस्, कम्युनिस्टहरू अतिवादी हुन्। मैले आफ्नो बारेमा थोरै कुरा राख्न चाहन्छु। मैले जुन दिनदेखि आफ्नो उम्मेदवारी घोषणा गरेँ, म नेपाली काङ्ग्रेसको सभापति लड्छु। यहाँ केही कम्युनिस्ट।